रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीले ठूलो जनधनको क्षति भएसँगै राजनीतिक दलहरू एकताबद्ध भएर राहत तथा उद्धारका लागि फिल्डमै उत्रिएका छन्। यो विपदमा प्रतिनिधि सभा बैठक मार्फत प्रतिपक्षी दल र सत्तापक्षका सबै सांसदहरूले एकै स्वरमा उद्धार, राहत, पुनर्स्थापना र भविष्यमा आउन सक्ने सम्भावित विपद रोक्ने पूर्व तयारी तथा दीर्घकालीन नीति तय गर्ने कार्यमा सरकारसँगै रहने प्रतिबद्धता गरेका छन्। बाढीबाट रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन जिल्ला बढी प्रभावित भएका छन्। राष्ट्रिय सङ्कटको यस घडीमा सबै दलहरू एक ठाउँमा उभिएर हातेमालो गर्ने नेपाली राजनीतिक संस्कार नै बन्दै गएको छ।
सबैको उद्धार चलिरहेको छ। अहिले हिजो दुईवटा हेलिकप्टरबाट अहिले 22वटा हेलिकप्टर चाहिँ उडान गरेर सकेसम्म भूगोलले साथ दिएसम्म, मौसमले साथ दिएसम्म चाहिँ उद्धारका गतिविधिहरू चलि नै राखेका छन् र त्यो सँगसँगै अब साधन स्रोत, अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा पनि हामी लागिसकेका छौँ।
मुलुकमा आइपरेको विपत्तिको सामना गर्न संसदमा रहेका तथा बाहिर रहेका राजनीतिक दलहरूले साझा सङ्कल्प र एकता प्रदर्शन गरेका छन्। सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आह्वान गरेको सर्वदलीय बैठकमा सहभागी दलहरूले विपद व्यवस्थापन, खोज तथा उद्धारमा सरकारलाई पूर्ण सहयोग गर्ने र दीर्घकालीन पुनर्निर्माणका लागि संसदीय संयन्त्र बनाउने निर्णय गरेका छन्।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीले बोलाएको सर्वदलीय बैठकमा आज सहभागी भयौँ र विशेष गरेर अहिले जुन तपाईँको रसुवा लगायत ठाउँमा जुन बाढी पीडित नागरिकहरूको उद्धार कसरी गर्ने, हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ।
रसुवामा आएको विनाशकारी बाढीपछिको खोज, उद्धार र राहतमा राज्यका सबै संयन्त्र, दलका कार्यकर्ता, सङ्घ संस्था र निजी क्षेत्र परिचालन भएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश गम्भीर प्राकृतिक विपत्तिमा परेको बेला राजनीतिक मतभेद र आग्रह पूर्वाग्रह त्यागेर सबै शक्ति एकताबद्ध हुनुपर्ने बताए। प्रचण्डले सङ्कटको घडीमा कसैलाई पनि एक्लो महसुस हुन नदिने गरी सबै दलहरू खोजी, उद्धार र राहत कार्यमा जुट्नुपर्नेमा जोड दिएका छन्।
हृदय विदारक चाहिँ क्षतिको सन्दर्भमा म पार्टीका सम्पूर्ण तहका नेता कार्यकर्ताहरूलाई उद्धार र राहत कार्यमा जुट्न, युद्ध स्तरमा जुट्न अपिल गर्न चाहन्छु।
यो विपत्तिमा नेकपा संयोजक प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति गगन थापा आफैले सक्रियता बढाएका छन्। त्यस्तै बैठकपछि कङ्ग्रेस सभापति थापाले मुलुकमा आएको प्राकृतिक विपत्तिको सामना गर्न राज्यका नियमित साधन स्रोतका साथै निजी क्षेत्र र राजनीतिक दलका कार्यकर्ताहरूलाई समेत प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने निष्कर्ष निकालिएको जानकारी दिए।
त्यस सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल, सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियौँ, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा, पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ।
त्यस्तै एमाले पनि महासचिव शङ्कर पोखरेलको नेतृत्वमा बाढी प्रभावित क्षेत्रमा युवा परिचालन गरेको छ। श्रम संस्कृति पार्टीले विपदसँग लड्न र विपदबाट जोगिन प्रोएक्टिभ पूर्व सक्रिय योजना बनाउन सुझाएको छ भने सांसद आर्यन राई बुधबारदेखि नै बाढी प्रभावित क्षेत्रमा पुगेर उद्धारमा जुटेका छन्। उता प्रधानमन्त्री बालेन्द्र शाह बाढी प्रभावित क्षेत्र नुवाकोटको विदुर पुगेर फर्किएका छन्। प्रधानमन्त्री शाहसँगै बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि पूर्वाधार विकास मन्त्री सुनिल लम्साल पनि नुवाकोट पुगे। यो विपदको घडीमा संसद पनि अनिश्चितकालीन रूपमा स्थगित भएको छ। हरेक सङ्कटमा दलहरूले देखाएको सद्भावले नयाँ सन्देश दिएको छ। अघि पछि बाजाबाज गरे पनि मुलुक सङ्कटमा पर्दा सधैँ एक ठाउँमा उभिने दलहरू पटक पटक यसरी जुटेका दृष्टान्तहरू विगतमा पनि थिए र अहिले पनि त्यही देखिएको छ।